डोको चाहिँ किन भन्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ यसमा भरे दाउरा पनि ल्याउनुपर्छ भनेर चाहिँ एक कामले दो शिकार भन्नुहोस् त।
हेर्न, भात ल्याइदिँदै गरेको देखेर चाहिँ बसेको म।
त्यो मासु छैन, मासु छैन, मलाई मन पर्दैन।
ल यहाँनिर
खान्छस्?
जिरे निङ्गुरे हेर्नु होला है, निङ्गुरेको भेराइटिज भेराइटिज हुन्छ कि। म चाहिँ खालि अहिले जिरे निङ्गुरे मात्रै टिपेको, कस्तो दामी छ हेर्नु न। झालमुरी, तातो चिया। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ एकदम कालो देख्नु हुँदै होला मलाई चाहिँ। यो चाहिँ किनभने चाहिँ भर्खर बाहिर काम गरेर आएको कि, बाहिर हल्का घाम छ नि त, एकैछिनमा यस्तो कालो भयो। अन्त अहिले भने चाहिँ म चाहिँ किचनमा छु, किनभने चाहिँ भ्लग किन गर्दैछु भने चाहिँ एक्कासी भ्लग गर्नु मन पऱ्यो। किनभने आज चाहिँ हाम्रो खेताला छ नि त, अन्त चाहिँ खेतालाको लागि चाहिँ यहाँनिर भात पकाउनु लागि चाहिँ भात त बसाइसकेको छ, अन्त चाहिँ सब्जी पकाउँदैछु। त्यसले गर्दाखेरि चाहिँ भ्लग पनि सुरु गरेको छु। आज चाहिँ के खेताला हो भने चाहिँ तपाईँहरूले त्यो थाहा पाइहाल्नुहुन्छ, हेर्दै जानु होला भ्लग। अन्त चाहिँ अहिले भात चाहिँ लिएर मेलोमै जानुपर्छ। अन्त चाहिँ म भात पकाउने अब अहिले भेटौँ है त ल। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले खाना हालिसकेको छु है, खाना अचार सब्जी चाहिँ यसमा हो। मैले अघि भनेको थिएँ है भात पकाएर चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ भात सात खाइसकेको। भात खाएर पनि अब चाहिँ हिँडेको भात लिएर। अन्त डोको चाहिँ किन भन्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ यसमा भरे दाउरा पनि ल्याउनुपर्छ भनेर चाहिँ एक कामले दो शिकार भन्नुहोस् त। हामी चाहिँ पुरा गोठाले उयसमा हिँडेको सब्जी लिएर गोठाले पारामा।
बोको बोकेर चाहिँ अलिकति छोटो भयो भने नाम्लो।
ठिकै छ, बाई कोको। कोकोले चाहिँ मलाई गाइड बस्दै गर्नु ल,
कहाँ जानु?
नभागिहाल्छ कि नभाग्नुहुन्छ भनेर नि। हामी चाहिँ गएको बाइक लिएर अहिले भेटौँ। हेर्नु होला, घरमा बस्यो भने चाहिँ काम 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 हो, यति साह्रो काम हुन्छ। अस्तिसम्म दाउरा भएको, अहिले चाहिँ अम्लिसोको ठुट्टा हान्दैछ हो। आमा आपा दुईजना भाइहरू, अन्त खाना लिएर जानुपर्ने मेरो काम। यो मसिन कराएर दाउरा काट्ने मसिनले वाक्कै पर्छ, कान खान्छ।
म पनि गएको होइन।
ओ खुत्तेको क्यामरामा भन अब यहाँ साह्रै खुत्तिन्छस्।
होइन हौ।
यहाँ हाम्रो खेताला खेताला खाना लिएर आएको।
हेर्नु स्कुल ड्रेसमा ल यहाँ आउने थिएछ कि म चुप लागेर बसिदिएको क्या।
नापिस भात देखेर हो क्या, भात देखेर हो क्या। भात देखेर चाहिँ यसले सकेछ त यति चाची भर्खर।
के अरे लाग्न
ल्याइदिएको छु त अन्त। लु आउनु भात खानु, आउनु भात खानु छिटो खानु।
तर मलाई ठुलो हान्न त अलिक मजा लाग्छ हौ।
आइया है,
खोइ आपा अस्ति आउँदा त कम्ती दामी थिएन आमा यसको हात होइन, मुलायम थियो होइन। आज त अहिले हेर न मजा आउँदैछ।
मलाई कैँचीको याद आयो हौ, म जान्छु, म
सुन्नेर सुन्नेर यो चाहिँ हेर्नु होला यी।
खोइ त खोइ कैँचीदेखि भात त हँसिया खसाउँदैन।
आउँदिनँ अब।
यहाँ यी भात चल्दैछ।
म त कैँची मन पर्यो यत्रो
म तल बसेर खान्छ होला भनेको त बाटोमै पो।
ए नाना हेर्नु न, भात ल्याइदिँदै गरेको देखेर चाहिँ बसेको म।
त्यो मासु छैन, मासु छैन, मलाई मन पर्दैन।
ल यहाँनिर
खान्छस्?
यहाँ
खाना पर्खिरहेछ खानु लागि।
मासु छैन अरे, के को दाल हौ?
हेर्नु नखोलेको नाना।
खोलिएन के छ भन्छ, अन्डा छ होला, किन खोल्नु?
जङ्गलमा मिठो हुन्छ, जग्गा जाने।
मिठो भयो। यहाँ खेतालाई भात खानु मात्रै,
हामीलाई त
गएर पूजा गर्न सक्नु बित्तिकै घाँटीमा आइडेन्टिटी कार्ड दिइहाल्यो, आइडेन्टिटी कार्ड झुन्डाइ बस्यो त्यहाँको डन्ठा हो क्या, मलाई नगर भन्दै
यो झन् कामै गरेन अरे हो। खोइ आमाले आप्पालाई पनि बोलाउनु खाएको छैन त आप्पाले नि।
यसले ग्यास भयो, यसले खाँदैन होइन।
खाने? नखाल?
नखा ग्यास भयो।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यस्तो छ यो।
भात खाने?
यहाँले आधी म नि खान्छु,
खाऊ घर।
ल
मान्छे हान्थेर मात्रै आउँदो रहेछ। कहाँबाट
माइनस गरिदिइहाल्यो नि है भाइ।
दामी बनाएर ल्याउँदो रहेछ।
ले त
दिनलाई बोक्रा खाने भने खा। बिहानको त्यो घिउ को भात
मैले खाएर आएको।
गर्छ होइन।
कस्तो बिजोकले भात पकाएर लिएर आएको गरम भएर हो। मेरो खेतला लाला बिचरा भनेर ऊ त्यहाँ कामै गरेको छैन अरे डिङडिङले त भात मात्रै खाँदैछ है।
ग्यासको दबाई ल्याइदिन।
यता हेर त, फोन त गरेन,
आप्पा फोन बोके बोके गर्छ नि।
कामै गरेको छैन अरे यसले चाहिँ। प्रसिकलाई ढुट्टो है।
तातो भात खाने म त।
मैले
तातो भात खान्छ त्यो
कस्तो घुमेर
मेरो हँसाउँछ नि त।
उयो यो रुखदेखि उँधो डल्लै उता।
यता।
गेटले उता डल्लै
अब दाउरा काट्छु म चाहिँ हो, अन्त जान्छु। कस्तो इन्डिङ चाहिँ आप्पा त भात खान कस्तो भयो त।
तर म ब्रान्ड मान्छे चाहिँ ब्रान्ड यस्तो काम गर्दा चप्पल चाहिँ हेर्नु के यो चप्पल
घाँस काटेर। कतिको अरे?
आलु आलु
होइन, यो चप्पल त मेरो
आलु आलु है काली बेलुकालाई नि आलु होला त।
सानो कालो होइन म अब जान्छु गोवा,
ल यहाँ अब दाउरा कहाँ जान्छस् अरे?
गोवा जान्छु। कट्टो सानो सानो छैन त हौ। ला हेर।
परेको है।
कत्रो खतरो।
यहाँनिर भात सात पनि खाइसक्यो।
बस्छ फेरि बिकाले बिहे गइदियो छोडेछ।
अँ छोडेछ। ए म चाहिँ अब दाउरा आमा खाल्टामा सजिलो भएछ त राख्नु अन्त। अब चाहिँ तलबाट चाहिँ दाउरा लानु अरे हो, लानु अरे होइन, लानु भनेर चाहिँ या अस्ति हामीले चाहिँ ए दाउराहरू यहाँ रहेछ है। धन्न हाम्रो डिङ्गेले भात खाएर भात पचाउने चाहिँ गर्दैछ गाइस, देख्न सक्नुहुन्छ यो। ल देख्न सक्नुहुन्छ दाउरा यहीँ। के बोलिस् भाइ, भिलेज लाइफ, भिलेज लाइफ तँहरूको जस्तो हेरिहाले बिचरा, तेरो जिन्दगी हेरिहाल। मेरो दाउरा कटिङ हुँदैछ है।
टाइम पास भयो, टाइम पास।
भ्लग हेर्छ नि फेरि, सुनिरहेको छ नि।
ए लु लु लु, हुँदैन। खोइ फोन छैन त।
फोन नभए चाहिँ भने के यसले। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हो निङ्गुरे। के निङ्गुरे अरे आमा? जिरे निङ्गुरे हेर्नु होला है। निङ्गुरेको भेराइटिज भेराइटिज हुन्छ कि। म चाहिँ खालि अहिले जिरे निङ्गुरे मात्रै टिपेको, कस्तो दामी छ हेर्नु न। आमा एकछिन गल्यो दाउरा काट्दा काट्दै निङ्गुरे देखेर चाहिँ कहाँबाट टिप्दै टिप्दै आएको। मेरो डक्कमा यहाँ तल सुन्नु न बाजेको दुईजना डिस्कस, दुईजनाको पुरा डिबेट चल्दैछ। त्यसकै उयसमा मेरो जिरे निङ्गुरे देख्न सक्नुहुन्छ हो। हातको अम्लालाई चाहिँ इग्नोर गर्नु होला। म अघि बिहान झार गरेकोले गर्दाखेरि कालै भइरहेछ हो। कस्तो दामी हुन्छ, अघि त्यहीँ टिपेर नदेखेको मैले। हेर्नु ल यहाँनिर के भयो अरे आपा? नापेर हामीले गरेको काम कहाँ देख्छौ तपाईँले? पुतली माया लाउन होइ। के टट्टी गर्दा नि गफ बोल्दै गरेको हौ? दाउरा छोडेर निङ्गुरे पो टिप्नु थालेँ म त। देख्न सक्नुहुन्छ मेरो चाहिँ चिटिक्क परेको भारी भइसकिसकेको छ। अब भने चाहिँ अघि ल्याएको भातको भाँडाकुँडा लिएर चलिदिनुपर्छ। कस्तो दामी निङ्गुरे हेर्नु न। हामी चाहिँ उठ्ने अनि भेटौँ है त ल। फिलहालमा मैले चाहिँ मेरो भारी पुग्यो हिँडेको। यहाँनिर यहाँ डिङडिङेले प्रसिकलाई वाक्कै पारिसक्यो। बेसी भए के नपाराले आउला घर अरे। बाटो हेर्नु होला, यस्तो बाटो चल्नुपर्छ। आमा त्यो झोला हालिदिनु आउनु त, गरौँ भएछ नि हौ, चिसो भएर हौ। आपाले यत्रो बोक्दा नि यति बोकिस् भन्छ माथि।
पक्ला घाँस। ल गाई बाई गाइस। आउनु ल। ओह्रालो म कसरी जानु अब, मेरो पनि भारी गरौँ भएछ। ल म चाहिँ चल्दैको यस्तो ओह्रालो ओह्रालो बाटो जानुपर्छ। ओइ प्रसिक गएको ल। चाहिँ कुरा भनेको यस्तै छ हो, हेर्दै जाऊँ। भिलेज लाइफ भ्लग यस्तै हो, दिने काम। अब जबसम्म यो खुट्टा हानिसक्दैन, दाउरा काटिसक्दैन, तबसम्म कामको काम है। यस्तो ल चाहिँ फोन राखौँ होला, अहिले भेटौँ। फेरि अहिले दाँत झऱ्यो भने ओह्रालोमा हेर्नु यस्तो ओह्रालो हिँड्नुपर्छ देख्यो। हेर्नु ल अहिले भने चाहिँ घरमा आएर पनि हेर्नु होला है, फ्रेस भएर पनि भर्खर निस्केको है। अन्त चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पर अस्ति त्यो देखाएको बाख्राले चाहिँ ब्याएको छ कि, त्यही भएर चाहिँ पर घाँस काटेर लगाइदिनु पर्ने अहिले हाम्रो बाछी छ यहाँ। अन्त चाहिँ जाँदैछु म, हेर्दै जानु होला। आजको दिन भने चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ हो। देख्न सक्नुहुन्छ। हो अन्त अहिले भने चाहिँ म चाहिँ के घाँस काटौँ, हँसिया दिएन हँसिया। शाहरुख खान जस्तो भएर नआइज साला भतुवा, किन आइहालेको मेलो छोडेर, काम बिनाको मान्छेहरू भतुवा।
पाखण्डीहरूसँग बोल्दिनँ म।
ल अहिले चाहिँ अहिले भेटौँ। यहाँ हेर्नु होला है, घाँस ल्याएर लगाइदिएको यो माउले चाहिँ ब्याएको हो। यहाँ हेर्नु न, पाठा फेरि त्यस्तै छ लुखुरे। हेर्नु न, माया लाग्दोहरू छ, दुध खानु नसक्ने छ हेर न। दिँदै दिँदैन नि त, म अहिले भेट्छु उसलाई त न। यहाँ छ है यस्तो जन्मे, यस्तो पाठा जन्मेको थियो कि साला दुध पनि खानु नसक्ने, अहिले ए चुस्नु पनि सक्दैन। ए कुन्ताको खुट्टा अहिले भेट्छस्। खा न खा, यसरी खा, तन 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 तान त तान त तान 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 तान। हाम्रो आइफोन किन्ने पाठा हेर्नु न, हाम्रो आइफोन किन्ने पाठा हेर्नु न, यहाँ छनाको कम्ती दामी छैन हो। दुध खुवाएर नि अब चाहिँ लागेको, हात पनि मैला भयो। अनि चाहिँ
घन्टा गयो कि कहाँ आमा उयो कमर गयो आउँछ।
घर मालिक्नीहरू
कसले फोन गर्नु मलाई?
त अन्त टाप्दैछस् त अन्त मेलो छोडेर है। प्रसिक ल ठुटा हानिसकेपछि चाहिँ कस्तो दामी क्लियर देख्छ हो। हाम्रो मिसहरू के गर्दैछ घरमा है। अझ भने चाहिँ यस्तो गल्यो, एक्सप्लेनै गर्नु नसक्ने गले। अहिले बाख्रालाई घाँस पनि काटेर हलाइदिएँ, दुध पनि दियो पाठालाई। ए हेलो मिसहरू के गर्दैछ? ए हेलो मिसहरू के गर्दैछ खै? हेलो मिसहरू के गरेको? हँ खै मिस के गरेको? सुनको सिक्री लाउने भएको छ हेलो मिसहरू, हेरिहाल्नु होला।
अनि
आँखा लाग्छ भने लु। आम्बो काम गर्दै रहेछ भगवान्।
नाना आएर अलिक काम सकाइन्छ होला भनेको।
सघाउँदैन सघाउँदैन।
सकाउँछ सकाउँछ।
दुईजनालाई त उयो जस्तो देख्नु थाल्यो त हाल त, दुईजनाको दाँत फुत फुत निस्केको होइन, सेम देख्न थाल्यो त। आइयामा
कहाँ गएको हौ?
यहाँ हेर्नु न, म यहाँ बाँचिहाल्छ क्यामेरा त देख, दुईजना त भेट्नु त हुँदैन नि,
एकैछिन त देख्दैन त नि।
नयाँ लुगा गाई नयाँ
डकिहाल्छ है नानाले। नयाँ लुगा हेर्नु न, म आएको कहिले देखाउँ भइरहेको थिएछ पग्लीलाई साला नि।
यहाँ
अब देखाउँदा नि उसलाई हेर्नु।
दामी रहेछ कि, तर अलिक मन परेन हौ।
मलाई त मन पर्यो।
अलिक मन परेन, ठिकै छ, मन पर्यो।
नाना झालमुरी खाऊँ न हौ।
पैसा निकाल्न।
ल यहाँ भन्छ
तेरो ब्याङ्कबाट निकाल न।
बाछा छ शिरमै हात। म आज यता झम्लङ झम्लङ हुन्छ नि अहिले।
झम्लङ लगाएर आइज न, एकैता लगाएर आइज न प्लिज, लगाएर आइज न गान्धी।
बिचबाट काट्नु जामा।
म एकैचोटि बनाएर मात्रै ल्याउँछु, बनाएर मात्रै ल्याउँछु।
यसको यो ब्याग चाहिँ
कहाँ मुस्कान दिएको नि है, अस्ति आउँदाखेरि 7 केजी भने आँट्छ भनेर ल्याएको।
मायाको कमाल।
कसले धोका दियो तँलाई चाहिँ फेरि?
प्याज उयो हेर्छ तपाईँ के भन्छ, मे प्याज छु रे भन्ने हेर्छ।
कसले धोका दियो? हेर्दिनँ। यहाँ हाम्रो गान्धीले चाहिँ यहाँ आधी आधी बाँकी दियो खाएको, झालमुरी खाएको।
ए जाउँ
बाँकी झालमुरी खाएको है आउन
बाँकी झालमुरी ल्याउनु चाहिँ यहाँ ल्याउनु जाने मान्छे जान छिटो लिएर आइज त।
लाज लाग्यो भन्छ।
यहाँ हामी चाहिँ अब झालमुरी बनाएर चाहिँ टक्क खानु भनेको हो। कस्तो बनाउने हो यसले? मिठो बनाउँछु भन्दैछ, मिठो बनाएछ भने त यसको कुरै हुन्छ।
बाछा छ शिरमै हात राख्यो।
मलाई थाहा थियो यसले मलाई ठुङ्छ भनेर यहाँ हेर्ने।
गरम भयो, गरम। म एक्लै खाने भए पो।
ल अब अहिले भेटौँ झालमुरी बनाइसकेर।
किन पुच्का खाने एक दिन मिलेर
ल यहाँनिर इन्दिराको झालमुरी हेर्नु है, सादा पिरो बिनाको झालमुरी कस्तो बनाएछ।
म त नुहाउनु
मिठो बनाउँछु भन्दै फुर्किँदै थियो कि, खाएर कमेन्ट गर्छु ल म गाइस।
चिया खाने?
अँ खाइदिउँ न सादा। बहिनी खान्छस् चिया?
भन्न हौ।
अँ
त्यस्तो मिठो भएन यस मिन्स अरे भयो।
नखाने बहिनी बस।
पानी खाएको थिएँ नि, मेरो मिठो भयो।
यस झालमुरी तातो चिया।
घरमा गएर गाली खानुको लागि रेडी भइरहेको।
म डन्डा कसले कराउँछ?
कोको डन।
हातले खान्छ, हात
मिठो त छैन है भन्ने, मिठो भएन है। मिठो भयो? नानाको डरले नै आउँ भने यसले।
अल्छनीहरूलाई बनाउनु झन् मिठो भयो भने त।
हरूलाई चाहिँ कसरी
यसमा चाहिँ टक्क लसुनको अचार।
लिएर आएको है। लसुनको अचार पिकल पनि भयो। तातो चिया।
आत्तामा आमा र आम्मा भन्ने बानी भएको छ म अहिलेमा।
हातले खान के टाइम पास गरेको हो।
वाउ मजा आयो त्यो। लु बाई बाई, आजलाई मिठो बनाएर दिएकोमा। त्यही त मन्दिर यही होइन।
जाउँ।
ल हामी चाहिँ म चाहिँ लाग्दैको घर, अब घरमा गएर फेरि भात पकाउनु पर्छ नि त। लु बाई भन्दै आइज न।
Bye bye.
ल गएको है। ल अहिले चाहिँ घरतिर गएको, यो पल्लो घर छर्नलाई हो। त्यस्तो मजा आयो ठिकैको। ल अब घरमा गएर फेरि बेलुकाको तान तान तुन तुन अवश्य जिन्दगी हेर्दै जाउँ। अब आजको भिडियो चाहिँ यति नै हो। यहाँदेखि उताको भिडियोमा भेटौँ ल। आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। अन्त भिलेज लाइफ भ्लग चाहिँ यस्तै आउँछ है, अल्छी नगरी हेरिदिनु होला। यति भन्दै आज चाहिँ भिडियोबाट बिदा हुने। Bye bye, see you next vlog. यो आज चाहिँ हातले बन्द गर्नु पाइनँ ल, हातमा यो छ नि त। ल bye bye, see you next vlog. यो।